सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु प्लान्ट एनाटोमी अन्तर्गत पर्ने कर्टिकल सेकेन्डरी ग्रोथ टपिक लिएर उपस्थित भएको छु। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईहरूले बुझ्नुहुनेछ। हामी आफ्नो टपिकतर्फ लागौँ। यहाँ सुरुमा लेखिएको छ cortical secondary growth. Cortical secondary growth भने के हो त? Cortical secondary growth is the sequence of stelar secondary growth because latter causes rupture of epidermis and hence periderm formation become essential भनेको छ। कर्टिकल सेकेन्डरी ग्रोथलाई हामीले स्टिलर सेकेन्डरी ग्रोथ पनि भन्छौँ। किन भनेपछि यहाँ इपिडर्मिक्स के हुन्छ? रेप्चर हुन्छ अथवा फुट्छ भन्न खोजेको हैन, च्यात्छ, हेन्स पेरिडर्म चाहिँ फर्मेसन हुन्छ। अब पेरिडर्मको कुरा गर्नु अघि यता एउटा क्रस सेक्सन अफ पेरिडर्मको फोटो देखाइएको छ। यो माइक्रोस्कोपिक चित्र हो। हामीले आफ्नो आँखाले यो फोटो हेर्न सक्दैनौँ। यसलाई इलेक्ट्रोन माइक्रोस्कोपबाट जुम गरेर हामी हेर्न सक्छौँ है। ल, अब यसको फर्स्ट लेयरमा के हुन्छ त? फर्स्ट लेयरमा हुन्छ क्युटिकल। सेकेन्ड लेयरमा के पाइन्छ त? इपिडर्मिस। थर्ड लेयरमा के पाइन्छ त? फर्स्ट कर्क सेल पाइन्छ। त्यस्तै गरी फोर्थ लेयरमा के पाइन्छ त? कर्क क्याम्बियम पाइन्छ। कर्क क्याम्बियमलाई हामी के भन्छौँ त? फिलोजेन भन्छौँ। अनि यो लोअर मोस्ट लेभलमा के पाइने भयो त? लोअर मोस्ट लेभलमा चाहिँ कर्टेक्स पाउने भयो। यो चाहिँ बुझ्नु पर्यो। अब यहाँ अर्को फोटो देखाइएको छ। यो फोटोको यो पहिलो सुरुमा चाहिँ के छ? सुरुमा क्युटिकल छ। सेकेन्ड लेयर के छ? इपिडर्मिक्स छ। Same as that of first picture भनेर हामी कम्पेयर गर्न सक्छौँ। अब यहाँ फिल्म पाइन्छ। यहाँ माथिको फोटोमा फिल्म छैन। फिल्मलाई हामी के भन्छौँ त? कर्क भन्छौँ। फिलोजेन, माथि पनि फिलोजेन पाइन्छ, तल पनि के पाइन्छ? फिलोजेन पाइन्छ। दुईटै फोटोमा फिलोजेन छ। यसलाई त कर्क क्याम्बियम भनिन्छ, अगाडि नै भनिसकेँ। तल के छ त? फिलोडर्म छ। फिलोडर्मलाई हामी के भन्छौँ त? फिलोडर्मलाई हामीले सेकेन्डरी कर्टेक्स भनेर भन्छौँ। ओके, र सबैभन्दा लोअरमोस्ट लेभलमा के छ त? सबैभन्दा लोअरमोस्ट लेभलमा चाहिँ कर्टेक्स छ भनेर बुझ्नु पर्यो। अब हामीले पेरिडर्म बारे पढ्छौँ। पेरिडर्म चाहिँ मुख्यतः तीन टिस्युजहरू मिलेर बनेका हुन्छन्। ती हो फिलोजेन, फिलम अनि फिलोडर्म भनेर बुझ्नु पर्यो। अब मैले तपाईलाई फिलोजेन बारे बुझाउने छु। फिलोजेन भनेको के हो त? फिलोजेनलाई हामी कर्क क्याम्बियम पनि भन्दछौँ। अब यो के हो त? It is a secondary lateral meristem. यो एउटा सेकेन्डरी ल्याटरल मरिस्टेम हो। That arise from the, कहाँबाट एराइज हुन्छ त? यो चाहिँ हाइपोडर्मिक्सबाट एराइज हुन्छ। हाइपोडर्मिक्सलाई के भनिन्छ त? आउटर कर्टेक्स पनि भनिन्छ।
ओके, ल अब यहाँ दुईटा पोइन्ट लेखेको छ। पहिलो पोइन्टमा के भन्छ त? Composed of a single layer of meristematic cells. Phellogen चाहिँ केले कम्पोज्ड भए हुन्छ त? फिलोजेन चाहिँ सिङ्गल लेयर अफ मेरिस्टेमेटिक सेलले कम्पोज भएको हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। अब divide in a tangential plane cutting cell towards its inner as well as outer face भनेको छ। यो चाहिँ डिभाइड हुन्छ, टेन्जेन्सियल प्लेनले यसलाई डिभाइड गर्न सक्छ होइन। टेन्जेन्सियल प्लेनले डिभाइड गरेपछि यो के हुन्छ त? Cell towards inner as well as outer फेसमा के हुन्छ देखिन्छ भनेर हामीले बुझ्नु पर्यो। अब दोस्रो नम्बरमा के बुझ्नु पर्यो त? फिलम बारे बुझ्नु पर्यो। फिलमलाई हामी के भन्छौँ त? कर्क भनेर भन्छौँ। अब these cells are formed as a result division of phellogen cells towards their outer face भनेको छ। यो सेल्सहरू कसरी बन्छ त? यो सेल्सहरू चाहिँ डिभिजन, के को डिभिजन? फेलोजेन सेलहरूको डिभिजन भएर फिलम बन्दछ। कहाँ बन्दछ त? आउटर फेसमा बन्दछ भनेर बुझ्नु पर्यो। ओके, ल यहाँ दुईटा सजिला पोइन्ट लेखेका छन्। यो पोइन्टमा के भनिएको छ त? सेल वाल के हुन्छ त फिलमको? थिक हुन्छ। थिक भने के बुझ्नुहुन्छ? थिक भनेको चाहिँ कडा। अनि किन कडा हुन्छ त? किन कडा हुन्छ भनेपछि त्यहाँ चाहिँ सुबेरिन डिपोजिट भएको हुन्छ। सुबेरिन डिपोजिट भएको कारणले सेलवालहरू फिलमको के हुन्छ त? कडा हुन जान्छ। यति चाहिँ बुझ्नु पर्यो है। ल अब यो चाहिँ के हुन्छ त? इम्पिभेरस टु वाटर, यो पनि बुझिहाल्नुभयो। अब तेस्रो नम्बरमा के भनिएको छ त? फिलोडर्मको बारे लेखिएको छ। फिलोडर्मलाई हामी के भन्छौँ त? फिलोडर्मलाई हामीले सेकेन्डरी कर्टेक्स भनेर भन्छौँ। अनि layers of thin walled cells cut off towards the inner side of the phellogen अनि फर्म फिलोडर्म भनेको छ। यो थिन वाल सेल्सहरू के हुन्छ त? कट अफ हुन्छ इनर साइडतिर के को? फिलोजेनको। अनि के बनाउँछ त? फिलोडर्म बनाउँछ। यति चाहिँ बुझ्नु पर्यो। ल अब यहाँ के को बारे बुझाइया छ? यहाँ बार्क बारे बुझाइया छ। ल बार्क भने के हो त? All tissues outside the vascular cambium के बनाउँछ त? बार्क बनाउँछ। टिस्युज जुन चाहिँ भास्कुलर क्याम्बियम बाहिर देख्नुहुन्छ त्यो सबै कन्स्टिट्युट भएर के बनाउँछ त? बार्क बनाउँछ भनेर बुझ्नु पर्यो। ल अब बार्क कस्तो हुन्छ त? Bark is a loose term, okay, as is used to define all the tissues outside the vascular cambium भनेर बुझ्नुपर्छ। ल अब अगाडि बढौँ। ओके, ल बार्क भने के हो त? Periderm plus cortex plus pericycle plus primary अनि secondary phloem is equal to bark भनेर बुझ्नु पर्यो। ओके, ल अब आउटर बार्कले के कन्स्टिट्युट गरेको हुन्छ त? आउटर बार्कलाई के भनिन्छ त? राइटिडोम पनि भनिन्छ। आउटर बार्क भनेको के रहेछ त? राइटिडोम रहेछ।
यसले के कन्स्टिट्युट गरेको हुन्छ त? यसले outer dead portion of bark outside the cork cambium। कर्क क्याम्बियमको बाहिर जुन त्यो डेड पोर्सन अफ बार्क हुन्छ, त्यो कन्सिस्ट गरेको हुन्छ आउटर बार्कले भनेर बुझ्नु पर्यो। ल, अब हामी के पढ्छौँ? अब हामी पढ्छौँ लेन्टिसेल बारे। लेन्टिसेल के हो त? हेर्नुहोस् त, यो के हो त? यो फोटोमा देखाइएको छ। यो फोटोमा यो लेन्टिसेल देख्नुहुन्छ। यो चाहिँ हेर्नुहोस् त, यो फुटेर इपिडर्मिक्स के भएको छ? च्यात्या छ। अनि माथिबाट के निक्लिएको छ त? लेन्टिसेलहरू निक्लेको छ। अनि यो के हो? यस्तो चामलको टुक्रा जस्तो यो के रहेछ त? यसलाई लेन्टिसेल भनिन्छ भनेर बुझ्नु पर्यो। ल, अब यहाँ हेरौँ त के लेखिया छ। Lenticel is raised opening or pore। हेर्नु, पोर भनेको प्वाल, on the epidermis or bark of the stem and root। It is formed during secondary growth in the stem। स्टेमको secondary growth हुँदाखेरि लेन्टिसेल के हुन्छ? बन्छ भनेर बुझ्नु पर्यो। ल, अब यहाँ तल के लेखिया छ त? तल लेखिया छ, mass of loosely arranged thin walled parenchyma, okay, in lenticels are called complementary tissue अथवा फिलिङ टिस्यु भनिन्छ। जुन चाहिँ त्यो प्यारेन्काइमा, थिन वाल्ड प्यारेन्काइमामा मास अफ लुजली एरेन्ज्ड सेल्सहरू पाउनुहुन्छ, त्यसलाई के भनिन्छ त? कम्प्लिमेन्टरी टिस्यु भनिन्छ। ओके, ल, त्यसलाई अथवा के भनिन्छ त? फिलिङ टिस्यु भनेर पनि भनिन्छ। यसको फङ्सन के हो त? यसको फङ्सन हो exchange of gases and transpiration। कक्षा 12को विद्यार्थी हुनुहुन्छ भने ट्रान्सपिरेसन पढाइ भएको होला, पढाइ भएको छैन भने पढाइ हुन्छ। ट्रान्सपिरेसन भनेको the movement of water in the upward direction of the plants is called transpiration भनेर बुझ्नु पर्यो। ओके, ल, अब यहाँ तल के लेखिएको छ त? Secondary growth in the dicot root बारे लेखिएको छ। यहाँ चारवटा फोटो देखाइएको छ। यो चारवटा फोटो चाहिँ डाइकोट रुटकै हो। क्रमशः हेर्नु होला, ABCD। यो पिक्चरलाई लेबलिङ गरिएको छ। यो पहिलो लेयर के हो त? इपिडर्मिक्स। इपिडर्मिक्स तल के हुन्छ? इन्डोडर्मिस। इन्डोडर्मिस तल के हुन्छ? पेरिसाइकल। पेरिसाइकल तल के हुन्छ? Primary phloem. Primary phloem तल के हुन्छ? क्याम्बियम। क्याम्बियम तल के हुन्छ? प्राइमरी जाइलम हुन्छ भनेर लेखिएको छ। अब यहाँ अर्को फोटो देखाइएको छ। यो अर्को फोटोमा के देखाइएछ त? यो पहिलो लेयर के हो त? इपिडर्मिस। दोस्रो लेयर के हो? कर्टेक्स। त यो थर्ड लेयर के हो? इन्डोडर्मिस। यो डी नम्बरमा मात्रै के छ त? पेरिसाइकल छ। पेरिसाइकल सरहरूले लेखाउनु भएको छ भने पी भनेर लेख्नु भयो होला, पी मात्र लेख्नु भयो होला है। अब यहाँ त पी पनि लेखाएको छैन, यहाँ डाइरेक्ट देखाइएको मात्रै छ। यो पेरिसाइकल हो। अब यो के हो त? यो त्यसको तल लेयरमा के पाइन्छ? पेरिसाइकलको तल के हुन्छ? Down layer of pericycle is primary phloem and then what is found? Secondary phloem, then cambial ring, then primary xylem, then secondary xylem is found। Okay, ल, अब यहाँ अर्को फोटो छ। यो फोटोमा सुरुमा के छ? इपिडर्मिक्स छ। अर्को लेयरमा के छ त? फिलोजेन छ। फिलोजेनलाई कर्क क्याम्बियम भनिन्छ। त्यसको डाउन लेयरमा पेरिसाइकल छ, त्यसको डाउन लेयरमा प्राइमरी फ्लोएम छ, त्यसको डाउन लेयरमा सेकेन्ड्री फ्लोएम छ, त्यसको डाउन लेयरमा फ्लोएम रे छ, त्यसको डाउन लेयरमा क्याम्बियल रिङ छ, त्यसको डाउन लेयरमा प्राइमरी जाइलम छ, त्यसको डाउन लेयरमा सेकेन्ड्री जाइलम छ अनि जाइलम रेहरू छ। यति चाहिँ बुझ्नु पर्यो। अब यहाँ केही पोइन्टहरू लेखेको छ, त्यो पोइन्टहरू मैले अब तपाईँलाई बुझाउने छु। ल, क्याम्बियम रिङ के हुन्छ त? ओरिजिनमा सेकेन्डरी हुन्छ। It is completely secondary in origin भनेर बुझ्नु पर्यो। क्याम्बियम रिङ के हुन्छ त? It is completely secondary in origin. अब conjunctive tissue beneath each phloem becomes के? Meristematic tissue. Conjunctive tissue ठ्याक्कै बेनिथ the phloem केमा कन्भर्ट हुन्छ त? मेरिस्टेमेटिक टिस्युमा कन्भर्ट हुन्छ। ओके, अनि to produce cambium opposite each phloem, जसले चाहिँ क्याम्बियम के बनाउँछ? अपोजिट अफ इच फ्लोएम बनाउँछ। त्यसका लागि अब pericycle underlying xylem produces new cells. Pericycle जुन चाहिँ कहाँ अन्डरलाइङ जुन जाइलम प्रड्युस, जुन चाहिँ जाइलमको तल जुन पेरिसाइकल हुन्छ हैन, जाइलम तल के हुन्छ त? पेरिसाइकल हुन्छ। भन्नाले पेरिसाइकल चाहिँ जाइलमको माथि हुन्छ भन्नु खोजेँ है मैले, माथि हुन्छ। अनि त्यसले के बनाउँछ त? न्यू सेल्सहरू बनाउँछ। फोटोमा देख्न सक्नुहुन्छ, न्यू सेल्सहरू बनाउँछ of cambium behind the xylem भनेर बुझ्नु पर्यो। अब अर्को पोइन्टमा के भनेको छ? All these patches of the cambium join to form a wavy cambium. सबै यो प्याचेसहरू जोइन भएर के बनाउँछ? वेभ टाइपको सर्कल जस्तो बनाएको छ। हेर्नुहोस् त, सर्कल बनाएको छ कि छैन? क्याम्बियम जस्तो यो क्याम्बियम रिङ बनाएको छ कि छैन? रिङै बनाएको छ त, रिङ बनाएको छ, सर्कल त्यही हो है, त्यही हो वेभी क्याम्बियम रिङ भनेको छ है, भास्कुलर क्याम्बियम रिङ पनि भनिन्छ। अब this cambium ring produces secondary xylem. यसले यस क्याम्बियम रिङले के बनाउँछ त? सेकेन्ड्री जाइलम बनाउँछ इनवार्डली, अनि सेकेन्ड्री फ्लोएम के हुन्छ? आउटवार्ड हुन्छ भनेर बुझ्नु पर्यो। ल, अब cork cambium on the other hand is totally formed by pericycle. Cork cambium कसरी बन्छ त होइन अदर ह्यान्डमा? अब कर्क क्याम्बियम कसरी बन्छ त भनेपछि यो चाहिँ पेरिसाइकलबाट बन्छ है, पेरिसाइकलबाट बन्छ। अरू कर्क क्याम्बियमले के प्रड्युस गर्छ त? Little amount of secondary cortex inwardly produce गर्छ अनि कर्क सेल्सहरू चाहिँ आउटवार्डली प्रड्युस गर्छ। ल, अब प्लान्ट एनाटोमी पढेर भ्याइयो, the end होइन। प्लान्ट एनाटोमी कक्षा 12मा आउँछ। यो प्रायः तपाईँहरूको यो च्याप्टरबाट चाहिँ प्लान्ट एनाटोमीमा एनुअल रिङ सोध्न सक्छ बोर्ड इक्जामिनेसनमा होइन, एनुअल रिङबारे सोध्न सक्यो, सेकेन्ड्री ग्रोथबारे सोध्न सक्छ। मेन चाहिँ त्यही हो, सेकेन्ड्री ग्रोथ अनि एनुअल रिङ। अनि डेन्ड्रोक्रोनोलोजीबारे एमसिक्यूमा सोध्न सक्छ कक्षा 12को बोर्ड इक्जामिनेसनमा। यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन त्यही हो, एमसिक्यूबाट अनि सर्ट एन्सर क्वेसनमा सोध्ने हो यो च्याप्टरबाट चाहिँ, लङ क्वेसन चाहिँ आउँदैन यो च्याप्टरबाट। ओके, ल, thank you so much. मैले यो भिडियो चाहिँ अब प्लान्ट एनाटोमी मैले 5 6 7वटै भिडियो लगाएर पढाएँ। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईँहरूले बुझ्नु भएको होला। आफ्नो साथीभाइहरूमा पनि यस भिडियोलाई सेयर गरिदिनुहोस्। ल, यस आगामी दिनमा आउने यस्तै इम्पोर्टेन्ट भिडियोजहरू मिस नगर्नका लागि यस भिडियोलाई एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।